तिम्रो आँखामा म त मलाई नै देख्छु। पल्लोपट्टिको रुमको केटी हो क्या, अनि त्यसलाई चाहिँ मारेर ऊ यहाँ खोलो छ क्या अगाडि, यही खोलामा फालिदिएको रहेछ क्या, ऊ यहाँ पछाडि। ओरेगा सिकुदा यातेन यो अब टक्क यहाँबाट ट्रेन गयो नि त, अनि अब खुलेको बाटो, अब अहिले यहाँबाट कट्न मिल्छ क्या अब।
Hold up.
So hello and नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। म चाहिँ टक्क साइकल डोराएर उता अब हाम्रो स्कुल खोल्न लाग्यो नि त। अब आउने सोमबार त हाम्रो स्कुल खुलिसक्छ नि त। अनि त्यो स्कुल खुल्न लाग्यो, होमवर्क गरिसकेको छैन क्या मैले, जान्दिनँ नि त होमवर्क गर्न HTML को। अनि त्यो HTML कै त्यो होमवर्क अब आफू यहाँ रुममा बसेर मात्रै त गर्नै सकिन्न होइन। अनि त्यो अगाडि त्यो गोपिनीलाई आउँछ अरे अलिअलि, अनि त्यो गोपिनीको अब सिक्न जान लाग्यो। टक्क ब्यागमा चाहिँ त्यो ल्यापटप हालेर गोपिनीकोमा जान लाग्यो होमवर्क गर्न। होमवर्क नगरी नहुन्छ कि फेरि यहाँ त, गरेन भने यो हाम्रो हुन्छ नि त प्र्याक्टिकल नम्बर, अनि त्यो प्र्याक्टिकल नम्बर पाइन्न क्या होमवर्क गरेन भने चाहिँ। अनि गर्नै पर्छ जसरी पनि। अनि मलाई कति मान्छेले कस्तो लामो चप्पल लगाएर आयो, के के टाँसिएछ क्या चप्पलमा, भातको सिता जस्तो। भातै खाएर आयो भने त यहाँ जुत्तामा त नलाउनु पर्ने, कस्तो लामो जस्तो। छि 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 जाब। अनि के बोल्न लागेको थिएँ मलाई के कति मान्छेले सोध्छन् होइन, सोध्छन् भन्नाले पनि अब हुन्छ नि, अब हाम्रो नेपाली भाषा त अब हाम्रो नेपाली बाहेक अरूले बुझ्दैन नि त। अनि कसैले अब यो मेरो भिडियो जापानिजहरूले पनि हेर्छन् क्या, अनि त्यो जापानिजहरूले भन्छन् हामी नेपाली भाषा बुझ्दैनौँ, जापानिजबाट बनाए भिडियो, जापानिजबाट हेर्छौँ हामी, तेरो नेपाली भिडियोबाट पनि हेर्छौँ हेर्न त होइन, त हाँस्छस् अनि हामीलाई पनि हाँसो लाग्छ, भाषा चाहिँ केही बुझ्दिनँ हुन्छ, शब्द केही बुझ्दिनँ भन्छन् क्या होइन। जापानिजले त्यस्तो भन्छन्। अनि फेरि बङ्गलादेशी श्रीलङ्कनहरूले फेरि, बङ्गलादेशी श्रीलङ्कनहरूलाई त हिन्दी आउँछ नि त अलिकति, बरु हिन्दीमा बोल, हिन्दीमा बना भिडियो, हामीलाई पनि मजा आउँछ भन्छ। अनि नेपालीले फेरि अब नेपालीले नेपाली र हिन्दी बुझ्छ, जापानिज बुझ्दैन, कसरी भाषा बनाऊँ म, भाषा बनाले पनि केबाट भिडियो बनाऊँ म? मलाई आउने भने जापानिज, अब नेपाली त अब आउने नै भयो कि होइन। अनि जापानिज, हिन्दी, जापानिज र हिन्दी चाहिँ अहिले चाहिँ हिन्दीभन्दा जापानिज चाहिँ अलिकति ट्यालेन्ट छ क्या म। हिन्दी चाहिँ अलिक कमजोर छ मेरो, पढेको छैन नि त त्यो, तर हिन्दी नपढेरै लामो त्यत्रो जान्ने छु म। फेरि हाम्रो यिनी श्रीलङ्कन बङ्गलादेशीहरू फेरि कस्ता छन् भने होइन, तिनीहरूलाई हिन्दी बोल्न अरू केही गर्नु पर्दैन क्या, नेपाली शब्द बोलिदिने, नेपाली शब्दमा हे हे मात्रै थपिदिनुपर्छ, बुझिहाल्छ लामो। अनि त्यसमा के आफू अब हिन्दी बोल्छु भनेर सान बढाउनु। अब हाम्रो यहाँ ट्रेन आउँछ नि त, ट्रेन आउँदाखेरि चाहिँ यस्तो टक्क लक लाग्दिन्छ क्या यो ठाउँमा। अब टक्क यहाँ कताबाट, यताबाट आउँछ कि यताबाट आउँछ, ट्रेन आउँछ होइन, यस्तो छ क्या टक्क। अब ट्रेन आउँदाखेरि चाहिँ लक लाग्दिन्छ, अनि मान्छे छिर्न त सक्छ होइन, यहाँ नियमै त्यस्तै छ क्या होइन। हाम्रै लागि हो भने त्यहाँ छिर्दैन, हाम्रो नेपाली भयो लामो ऊ पर ट्रेन, उहाँ पर ट्रेन नदेख्दासम्म ए आएकै छैन, यही त हो भन्ने हुन्छ क्या। ए यता पछाडिबाट आयो क्या ट्रेन, यो ट्रेन यत्रो हुन्छ लामो। हामी नेपालीहरू भयौँ भने चाहिँ लामो जस्तो आएकै छैन यार, अहिले यहीँ आयो भने त हुन्छ भनेर त्यो ट्रेन नदेख्दासम्म बाटो काटिरहने हाम्रो बानी हुन्छ क्या। हाम्रो नेपाली इन्डिया एउटै हो क्या, इन्डिया होला अलिकति विकसित होला, नत्र बानी बेहोरा त लामो सबै यिनी नेपाली, बङ्गलादेशी, इन्डिया यो सबै एउटै हो। अनि मैले अहिलेसम्म के के बोलेँ यसलाई म जापानिज त भन्छु, अनि नेपालीहरूले चाहिँ सुन नि त जापानिज कस्तो हुन्छ, यति सुन है त। अनि अरूले त बुझ्छन् त्यो भाषा, नेपालीहरूलाई चाहिँ म अलिकति मनाउन चाहन्छु। 皆さんおはようございます。こんにちは。今日は俺がちょっといつものよりちょっと早く起きて彼女の家に行っている。なんで彼女の家に行っていると聞かれると思います。なんで行っていると、夏休みは4日間しかないですね、学校始まるのは。だからまだ俺が宿題やってないよ。अब टक्क यहाँबाट ट्रेन गयो नि त, अनि अब खुलेको बाटो, अब अहिले यहाँबाट कट्न मिल्छ क्या। अब लगभग 1 किलोमिटर जति टाढा ट्रेन आयो भने चाहिँ यो फेरि बन्द हुन्छ क्या आफै, त्यस्तो छ क्या यहाँ।
俺がちょっとまだ夏休みの宿題やってないんですね。 HTML の宿題を、HTML の宿題のやり方がわからなくて、ゴピに彼女の家に行っている。彼女がちょっと HTML の文句で、科目でちょっと上手だから、彼女から教えてもらえと思います。बुझ्नुहुन्छ? बुझ्नुहुन्न, मलाई पनि आउँदैन, हजुरलाई झन् आउँदै आउँदैन क्या, के कुरा गर्ने, पर नेपाली ठिक छ है। के बोल्ने हो र जापानिज भने? जापानिज त अलिअलि आफू बोले, अब कुरा उताबाट सोध्ने मान्छे भयो भने चाहिँ बोल्न सकिन्छ, आफैले सबै चाहिँ बोल्न सकिन्न क्या, बुझ्नुहुन्छ? कसैले सोध्यो भने चाहिँ त्यसको एन्सर भन्न सकिन्छ नि त, अनि आफैले फटाफट त्यो दिमागमा ल्याएर भन्न सकिन्न क्या। 皆さん、彼女と福岡銀行の前で会いました。彼女は俺よりちょっと早く来て、俺に待っているところです。福岡銀行になんで来たんですが、この質問を聞かれるかもしれないので、彼女の昨日給料もらったんですが、お金を下ろすために銀行に来て、俺にいくらいくらぐらいもらう、ちょっと気になるですよ。自転車をここに駐車場で止めて、銀行に行って、お金を下ろしていくらいくらぐらいもらう今日。पाउँछ क्या मैले अझ पैसा। यहाँ हो हामीले एटिएममा भित्र किन्दा नि होला। अनि
हँ? ऊ मान्छेलाई जेपी ब्याङ्कमा हाल्नु, सिकेमा
कसो जेपी ब्याङ्कमा?
सुखलाल जेपी ब्याङ्कको चाहियो क्या? すいません。
जेपी ब्याङ्कमा चाहियो? 皆さん、銀行からお金を下ろして、彼女が9万7000円もらった。いいね。ユーロもらった。すぐ俺がもらうよ。
6000 रहेछ यार अझै।
6000 छ? त्यो कहिलेकाहीँ नास्ता खान पुग्छ क्या, अझै 6000 छ अरे। 彼女は全部俺にあげたい。
6000। ब्याङ्कको काट्छ होला नि त त्यो।
हँ? काट्दैन अब, केही हुने, टेन्सन नगर न, मैले त पालेर नानामा।
ए, 3000 झिकेर त उसको तिर्नु छ यार, पेटीको। मार्छ त्यो मान्छेले मलाई।
तिर, तिर, तिर। 彼女から9万7000もらったですよ。このお金は学校費のためにです。他のこと考えないでください。わかりましたか？हामी चाहिँ उता ब्याङ्कमा गएर पैसा निकालेर अनि यता वार्ड अफिसमा पनि काम थियो क्या। वार्ड अफिसमा चाहिँ यो हुन्छ नि, यो इन्सुरेन्स क्या, हामीले मन्थली इन्सुरेन्स तिर्नुपर्छ नि त। अनि त्यसको यो कागज चाहिँ हराएको थियो कि मेरो पैसा तिर्ने यो बिल। अनि यो बिल लिन आएको थियौँ हामी उता वार्ड अफिसमा। वार्ड अफिस गएर मान्छे चाहिँ धेरै पर्खिनु परेन, मान्छे आज धेरै रहन्छ होइन। त्यता अफिस गएर टक्क यो बिल सिल लिएर आएको छौँ क्या। मेरो बिल चाहिँ होइन, सुरुको महिनाको 6500 आएछ, अनि त्यसपछि दोस्रो महिनाको 1900, अनि त्यसपछि 1200, 1200 मात्रै आएछ क्या, कम आएछ मेरो यार। ओए, यो गाडी हेर त कस्तो खतरा छ, आम्मामामामा। बुझिनँ।
खसी लैजाऊ न।
खर्ची?
खसी के, खसी।
के हो खसी भने?
खसीको मासु हुन्छ।
खसी? मटन? ए, हुन्छ।
मेरो आँखामा के पर्यो यार?
के परेको छ? तिम्रो आँखामा म त मलाई नै देख्छु। तल माथि हेर्न, के परेको छ नि? के देखिन? मै देखिन्छ त तिम्रो आँखामा त।
नगर यहाँ।
उसको आँखामा त मै देखिन्छ त। मेरो यार यो इन्सुरेन्स त कम आएछ क्या, खुसी लाग्यो यार मलाई यो। मसँग बिल चाहिँ छ होइन रुममा, अनि अहिले चाहिँ कति निकालिदिन्छ भनेर त्यही जाँच्न आएको थिएँ क्या, खाकुनिन गर्न, खोज तलास गर्न आएको थिएँ। अहिले पनि त्यही रुममै भएको बिल निकालिदिएर रहेछ क्या, सस्तै निकालिदिएर चाहिँ खुसी छु होइन। अहिले चाहिँ गएर तिरिहाल्नुपर्छ क्या। अहिले 2 महिनाको, 6 महिनाको र 7 महिनाको डेट छैन नि त, अनि 6 महिनाको र 7 महिनाको तिरेर अरू चाहिँ पछि अब महिना महिना पनि तिर्नु पर्ला क्या। आम्मामामा, हेर त यो घर बनाउने कत्रो छ, ठुल्ठुलो भवन बनाउँछ यसले त। कहाँ गयो यो फेरि मान्छे सरासर हिँड्दा हिँड्दा कहाँ पस्यो पस्यो क्या। छिटो जाऊँ भने त गर्मी छ नि त, गर्मी आज अलिक चर्को घाम लागेको छ, बादल लागेको छ। के भयो? के बारेछ त? गयो? तिम्रो आँखामा त मलाई नै देख्छु क्या। मेकअप गरेर आज मैले होमवर्क गर्दा गर्दै अँध्यारै भयो क्या। अनि अँध्यारो भयो, खाना खाने टाइम पनि भयो नि त। अनि हामीलाई के अब यत्रो होमवर्क गरेको छ दिउँसभरि, अनि अब त्यो आलु सालु दाल साल खाएर त मजा आउँदैन नि त। अनि आज चाहिँ मटन खाऊँ भनेर मटन लिन जान लागेँ नेपाली पसलमा। अनि नेपाली पसल चाहिँ अलिकति हाम्रो गोपिनी बस्ने घरमै पनि छ कि नेपाली पसल, त्यो चाहिँ आज बन्द रहेछ क्या। अनि अलिकति टाढा हिँडेर जानुपर्छ होइन, तर बेलुकाको टाइममा मायालुको हात समाउँदै यस्तो बाटोमा हिँडेर जान चाहिँ एकदमै मजा आउँछ क्या। टक्क शीतल हुन्छ नि त, धेरै गर्मी छैन। अनि मायालु चाहिँ यता थिइन्, अनि टक्क यसरी हात समाएर हिँड्दा चाहिँ एकदम मायालु चाहिँ अलिकति क्यामेरा अगाडि नर्भस हुन्छन्, नत्र त
ए अघि आएन
हँ?
अघि के भयो, हामी त आउँदै आइसक्यो जस्तो लागेको थियो।
क्यामेरा अगाडि अलिकति नर्भस हुन्छ, नत्र त क्यामेरा बन्द गर्नुमा त कुर्छिन्। कस्तो छ झुटो उसो उसो। तर होइन बेलुका लास्टै दामी देखिँदो रहेछ, काठमाडौँ हिँडे जस्तो फिल आउँछ क्या। टक्क बेलुका यसो यस्तो बाटोमा होइन, यतातिर गाडी ए कस्तो खतरा खतरा बाइक गुडाएर ल्याउँछ ल्यामा आफूलाई मन लाग्छ, कस्तो कोखो दुख्यो यार मेरो यहाँ। अघि नै हामीले कति बजीतिर खाना खायौँ? 4:30 बजेर। होमवर्क गर्दा गर्दै आउँदा आधा सक्यो, अझै आधा बाँकी छ क्या। जब पऱ्यो राति अनि बुढी ताती भने जस्तो त्यस्तै भयो क्या। यत्रो बिदा हुँदासम्म होमवर्कको ख्यालै भएन, अहिले स्कुल खुल्ने बेला भयो।
मेरो कति बाँकी छ यार?
ओए उ यहाँ जाउँ न, नेपाली पसल के अरे त्यो ब्याट्री पाउँछ कि? मेरो साइकलको ब्याट्री मधुरो छ क्या, बाटै देखिन्न। हामीले चाहिँ मासु सासु लिएर रुममा आइसक्यौँ होइन। गोपीले चाहिँ उता किचनमा मासु बनाउनु लागेको थियो। अनि एउटा जापानमा आज होइन अस्ति मान्छे मर्या, एकजना केटीलाई एउटा लभरले बोयफ्रेन्डले मान्छे मारेछ भन्ने सूचना छ नि त। त्यो चाहिँ गोपिनी बस्ने घरमै हो क्या, उता पल्लोपट्टि हो। गोपिनी चाहिँ 301 भयो भने चाहिँ ऊ चाहिँ 303को हो क्या। एउटा रुमदेखि पल्लोपट्टिको रुमको केटी हो क्या। अनि त्यसलाई चाहिँ मारेर ऊ यहाँ खोला छ क्या अगाडि, यही खोलामा फालिदिएको रहेछ क्या। ऊ यहाँ पछाडिबाट यहाँबाट सट्ट फालिदिएको रहेछ क्या यता तल। यहाँबाट त लास्टै होइन, अलि टाढै छ क्या खोला यहाँबाट होइन। कसरी फाल्यो होला अरे यहाँबाट यार, मैले अचम्मै परेको छ कसम यार। त्यो त सानो चिज होइन होला नि त, यस्तो स्वाट्ट फाल्नलाई क्या, ठुलो चिज त होला। अनि यस्तो फाल्न त टाइम लाग्यो होला यार, टाइम लाग्यो भन्नाले त्यो त धेरै तागत लाग्यो होला क्या। यो खोला चाहिँ मैले एउटा योभन्दा अगाडिको भिडियोमा खोला देखाएको छु नि त, त्यही खोला हो क्या। त्यही खोलामा फालिदिएको रहेछ। उता तल तेन्जिन चाहिँ फुकुओकाको सबसे ठुलो सहर हो क्या त्यो। अनि त्यहाँ चाहिँ बगेर गएको रहेछ। त्यही हो, मलाई यो विषयमा जान्न मन छ, तर अब छैन नि त, अब कसरी जान्ने स्रोत यताउता त्यो छैन। अनि अघि नै हामीले ल्याएको थियौँ नि त पैसा, यो हाम्रो जापानको पैसा। अब के गर्ने हो त यो पैसाले? कोठा भाडा तिर्ने कि रुम भाडा, कोठा भाडा तिर्ने कि ग्यास बत्ती बिजुलीको बिल तिर्ने कि अनि इन्सुरेन्सको तिर्ने कि खाने कि ट्रेन भाडा गराउने कि गएको फी तिर्ने कि के गर्ने कि यो पैसाले? गोपीले चाहिँ यता कुक गर्दैछिन्, मासु चाहिँ यहाँ छ होइन, टक्क लगाएर म त्यहाँ मसला ससला कुट्दैछु। अनि यहाँ चाहिँ हाम्रो तेल पाकिसक्यो। ओहो कस्तो भयो, टक्क अब बनाएर जामजाम खाइहाल्नुपर्छ। खानासाना खाएर जाऊँ कि भन्ने मेरो प्लान थियो होइन। बल्ल त मासु पाक्यो, अझै भात सात पाक्न अझै बाँकी नै टाइम लाग्ला जस्तो लाग्यो कि मलाई। अनि खाना चाहिँ नखाएर रुममै गएर खान्छु। अनि मासु चाहिँ खाएर जानु लाग्यो क्या। मासु यसो दामीको पकाएछ मेरो गोपिनले, टक्क मासु खाएर चाहिँ गइहाल्छु क्या रुममा म। धेरै ढिला आउनु लाग्यो नि त, 9 बजे। जापानमा पनि पिरो छ
कति पिरो। मसला हालौँ।
न, दामी छ। जापानमा आजभोलि दिन प्रतिदिन घटना घटिरहेको छन् नि त, त्यो बेला रातमा धेरै हिँड्नुहुन्न क्या, टाइमै घर जानुपर्छ। अब जान्छु म चाहिँ, म चाहिँ ल्यापटप स्यापटप गोपीलाई यहीँ छोडिदिन्छु। होमवर्क गर्नु सकिएको छैन नि त, बाँकी नै छ। अनि उसले गरिदिन्छ, पछि गरिदिन्छ। उसलाई त पछि लिन आउनु पर्ला, लिन आउने हुन्छ कि स्कुलमै लगिदिन्छ उसले। त्यही हो, अहिले यो होमवर्क गरिदियो पुग्यो मलाई। त्यही हो, यो भिडियो पनि यतिखेर इन्ड गरिदिन्छु। Thank you so much for watching this video. नभए च्यानल सब्सक्राइब गरिदिनु होला। टिकटक, इन्स्टाग्राम, फेसबुक जताततै गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन्छ जस्तो। जय नेपाल।